यहाँको माझमा छौँ। यहाँहरूले त्रिशुली बचाउ अभियानको कार्यक्रममा विभिन्न अभियानहरू गर्दै अभियानका रूपमा कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ।
म चाहिँ तिनवटा पठाइदिन्छु।
अब हामी जनप्रतिनिधि भएर आइसकेपछि त्यो अभिभारा यहाँको साथमा साथ दिनलाई त्यो अभिभारा हाम्रो काँधमा पनि थपिएको छ र म गल्छी गाउँपालिकाबाट प्रतिनिधित्व गर्दै गर्दा गल्छी गाउँपालिकामा विभिन्न धेरै नदी खोला नालाहरू
म भ्याउने होला, 9वटा कार्यक्रम बनाउँछु, अहिले म भ्याउन्न। म लिन आएको भोलि सभामा छ, 9जना छ, तिनवटा कार्यक्रम गएर
कोल्पु खोलादेखिको लिएर अनि यता हामी बेलकु खोलासम्म ओगटेको भूभाग छ र यसमा अवश्य पनि हाम्रो यहाँको साथ, यहाँको त्रिशुली बचाउ अभियानलाई साथ दिनलाई हामी गल्छी गाउँपालिका कुनै पनि तवरले पछि हट्ने छैनौँ।
गएर राउन्ड पनि गर्छु, मेरो शुभकामना।
हामी यही अभियानकै क्रममा गल्छी गाउँपालिकाले अस्ति योभन्दा 3 दिन अगाडि हाम्रो कार्यकारी अधिकृत, हाम्रा वडा अध्यक्षहरू लगायत हाम्रो टिमले अब त्रिशुली बचाउ अभियानलाई निरन्तरता दिनुपर्छ र यसलाई बचाउनुपर्छ। प्राकृतिक सम्पदा हामीले दिनानुदिन मासिँदैछ। यस कारणले गर्दाखेरि प्राकृतिक सम्पदा नभएको कारणले गर्दाखेरि हाम्रा विभिन्न खानेपानीका मुहानहरू सुक्खा भइसकेका छन्। हामी बच्चा हुँदाखेरि देख्ने गर्थ्यौँ डाँडा डाँडामा पोखरीहरू खनेर त्यही पोखरीहरूबाट चैतमा पनि पानी नपरेको बेलामा पनि हामी पानीहरू देख्ने गर्थ्यौँ भने अब अहिले त्यस्ता डाँडामा पोखरीहरू देख्न छोडिएका छन्। त्यस कारणले पनि मुहान सुक्खा भइसकेको छ। अग्रज साथीहरूले भनिसक्नु भएको छ। अब एक दिन यही त्रिशुलीको पानी पनि तान्नलाई हामीले नपाएर त्रिशुली सुक्ने अवस्थामा भइसकेको छ। त्यसकारण हामी यो त्रिशुलीमा विभिन्न ढलहरू मिसाएर, सुँगुर बङ्गुरका नालाहरू लगाएर मिसाएर यो त्रिशुली नदीलाई कुरूप बनाउने अवस्थामा लागिरहेका छन्। मानिसहरूलाई सजग गराउन यो त्रिशुली अभियन्ता लगायत हामी यहाँ भएका जनप्रतिनिधि र अन्य रहेर हामी सहयोग गर्ने नै छौँ। हामीले गल्छी गाउँपालिकाले त्रिशुली बचाउ अभियान कार्यक्रममै ल्याएर यो सहयोग गर्ने र हामीले अभियानका रूपमा थाली पनि सकेका छौँ। अवैध रूपमा बालुवा, ढुङ्गा धुने फिरफिरेहरूलाई रोकी पनि सकेका छौँ र एउटा यो सञ्चालन नै नगर्नु भन्ने होइन। भूकम्प गएको छ, हामीले घर निर्माण गर्नुपर्छ, विद्यालय भत्केको छ, विद्यालय निर्माण गर्नुपर्छ, मन्दिर बनाउनुपर्छ। अवश्य पनि यो रोक्ने कुरा होइन, तर त्यसलाई कसरी व्यवस्थित गर्नुपर्छ, गरिन्छ र प्राकृतिक सम्पदाहरू नबिग्रने गरी, ती सम्पदाहरू प्राकृतिक सम्पदा वन विनाश नहुने गरी र नदी पनि कुरूप नरहने गरी यसलाई कसरी सञ्चालन गर्न सकिन्छ र हामी प्राकृतिक सम्पदाको संरक्षण गर्दै लाग्नुपर्छ र हामी सबै लाग्छौँ। यहाँको साथमा गल्छी गाउँपालिका पनि लाग्नेछ र निरन्तर रूपमा यहाँको साथमा रहनेछ र कार्यक्रमका साथ हामी गल्छी गाउँपालिका पनि त्रिशुली बचाउ अभियानलाई सहयोग गर्नलाई तत्पर छौँ। हाम्रो कार्यक्रमहरू पनि हामीले केही कार्यक्रमहरू पनि बनाएर हामी अघि बढिसकेका छौँ र यहाँबाट अवैध रूपमा निकासी हुने बालुवाहरू र फिरफिरेबाट धोएको त्यो नाला र सुँगुर बुङ्गुरका हामी बेलको साइडमा जाने भने, गल्छी गाउँपालिकाको बेलको साइडमा जाने भने तपाईँहरूले कतिले त देख्नुभएको होला, त्यहाँ बुङ्गुर पालन छ। त्यो बुङ्गुर पालनका सबै नालाहरू र घरका टोयलेटका नालाहरू सबै त्रिशुलीमा जोडिएको अवस्था छ। त्यसकारण त्यसमा हाम्रो गल्छी गाउँपालिका लागिसकेको छ। अब निरन्तर रूपले हामी लाग्नेछौँ र यो त्रिशुली बचाउ अभियानतासँगै हामी हातमा हात मिलाएर सहयोग गर्नेछौँ। हाम्रो गल्छी गाउँपालिकाले यहाँहरू यो त्रिशुली बचाउ अभियानको काममा आइपरेका कुनै पनि काम बाँकी राख्ने छैनौँ भन्ने जस्ता प्रतिबद्धता जाहेर गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्।